नेपालमा पछिल्लो 24 घण्टामा थप 9196 जनामा कोरोना भाइरस संक्रमण पुष्टि र 50 जनाको मृत्यु। यसबारे सम्पूर्ण जानकारी यसै भिडियोमा। धनगढी उपमहानगरपालिकामा स्वाब संकलन स्थगित, यसबारे सम्पूर्ण जानकारी। कैलालीमा थप 7 जना कोरोना संक्रमितको मृत्यु, 24 घण्टामा कहाँ कति संक्रमित थपिए, यसबारे सम्पूर्ण जानकारी। उज्यालो नेटवर्क अनलाइनका पत्रकारलाई रिहा गर्न सर्वोच्चको आदेश। भारतबाट 50 लाख डोज खोप तत्काल नेपाल आउँदै, स्वास्थ्य मन्त्रालयले भन्यो। काठमाडौँ उपत्यकामा एकै दिन 4106 जनामा कोरोना संक्रमण पुष्टि। उपत्यकाबाट 6500 अक्सिजन सिलिन्डर जफत, कहाँ कति बाँडिँदैछ, यसबारे सम्पूर्ण जानकारी। राष्ट्रपतिलाई माधव नेपालको जवाब, ओली एक्लै चल्ने मलाई दोष। खाद्यान्न ढुवानी गर्न हुम्लामा हवाई उडान पुनः सुरु। अक्सिजन आपूर्ति सहज बनाइदिन सरकारसँग अल्फा अस्पतालको माग। कोरोना परीक्षण गर्न प्रधानमन्त्री ओलीको स्वाब संकलन, स्वास्थ्य मन्त्रालयले भन्यो हाल 50 लाख डोज कोभिसिल्ड खरिद गर्ने अवस्था छैन, यसबारे सम्पूर्ण जानकारी। 14 सांसद सहित 65 जना कोरोना संक्रमण, स्वास्थ्य मापदण्ड उल्लङ्घन गर्ने 535 जनालाई कारबाही। कोरोना संक्रमितको संख्या बढ्दो, 35 जिल्ला रेड जोनमा, यसबारे सम्पूर्ण जानकारी। कोरोना संक्रमण रोकथामका लागि 60 जिल्लामा निषेधाज्ञा, यसबारे सम्पूर्ण जानकारी यसै भिडियोमा। कोरोना संक्रमणको हटस्पट बन्दै भारत, एकै दिन थपिए 4,14,000 बढी संक्रमित। काठमाडौँमा कार्यरत 91 पत्रकारलाई कोरोना संक्रमण। उदयपुरमा आजदेखि निषेधाज्ञा। आफैले पढाउने छात्रलाई बलात्कार गरेको आरोपमा शिक्षक शम्भु लामा पक्राउ। राष्ट्रिय सभा उपनिर्वाचन मनोनयन दर्ता गराउने समय 10 बजेदेखि 4 बजेसम्म। अन्यलमा एसईई र 12 कक्षाको परीक्षा। आज प्रति तोलामा सुनको मूल्य 1100 रुपैयाँले वृद्धि, यसबारे सम्पूर्ण जानकारी। रामदीघाटमा 25 भन्दा बढी मलामी जम्मा हुन नपाइने, विवाह र पूजामा हुने जमघटबाट संक्रमण वृद्धि। कोरोनाको नयाँ हटस्पट बन्दै दमक। दाङमा निषेधाज्ञा जेठ 1 सम्म लम्ब्याइयो। दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ म राजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई अवश्य लाइक गरिदिनु होला। तपाईँको एउटा लाइकले गर्दा यो भिडियो सबै नेपाली माझ पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ आजको कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा थप 9196 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 19,987 जनाको PCR तथा 495 जनाको एन्टिजेन परीक्षण गर्दा क्रमशः 9023 तथा 173 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा संक्रमितको कुल संख्या 3,77,603 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा थप 2,905 जना निको भएका छन्। नेपालमा हालसम्म 2,95,395 जना निको भएका छन्। नेपालमा संक्रमित थपिएसँगै निको हुनेको दर 78.2% पुगेको छ। त्यस्तै 50 जनाको मृत्यु भएको छ। हालसम्म 3579 जना कोभिड-19 को संक्रमणबाट मृत्यु भइसकेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ जिल्लामा मात्र 3000 बढी संक्रमित थपिएका छन्। काठमाडौँ उपत्यकाका 3 जिल्लामा मध्ये काठमाडौँमा 3089, ललितपुरमा 643 र भक्तपुरमा 374 जनामा संक्रमण पुष्टि भएको हो। प्रदेश नम्बर 1 झापामा 216 तथा मोरङमा 273 जना संक्रमित थपिएका छन्। प्रदेश नम्बर 2 पर्सामा 130 तथा धनुषामा 106 जना संक्रमित भेटिएका छन्। गण्डकी कास्कीमा 393, लुम्बिनी दाङ 366 तथा रूपन्देहीमा 730 जना संक्रमित भेटिएका छन् भने सुदूरपश्चिम कैलालीमा सर्वाधिक 125 जना संक्रमित थपिएका छन्। हाल 22 जिल्लामा 500 भन्दा बढी सक्रिय संक्रमित रहेका छन् भने 21 जिल्लामा 200 भन्दा बढी सक्रिय संक्रमित रहेका छन्। नेपालमा हाल सक्रिय संक्रमितको संख्या 78,629 रहेको छ। यसमध्ये 72,679 होम आइसोलेसनमा, 5,860 जना संस्थागत आइसोलेसनमा, 728 जना आइसियुमा तथा 231 जना भेन्टिलेटरमा रहेका छन्। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। कोभिड-19 को संक्रमण रोकथाम तथा नियन्त्रणका लागि 60 जिल्लामा निषेधाज्ञा जारी गरिएको गृह मन्त्रालयले जनाएको छ। कोरोना भाइरसको संक्रमण दर तीव्र भएपछि 47 जिल्लामा पूर्ण र 13 जिल्लामा आंशिक निषेधाज्ञा जारी भएको गृह मन्त्रालयले जानकारी दिएको हो। मन्त्रालयका प्रवक्ता जनकराज दाहालका अनुसार अहिलेसम्म 60 जिल्लामा निषेधाज्ञा जारी भएका मध्ये 13 जिल्लामा आंशिक र बाँकी 47 जिल्लामा पूर्ण रूपमा निषेधाज्ञा जारी छ। गत 13 वैशाखको मन्त्री परिषद बैठकले काठमाडौँ उपत्यका र तराईका जिल्लामा 500 भन्दा बढी तथा पहाडी र हिमाली जिल्लामा 200 भन्दा बढी सक्रिय संक्रमितको संख्या भएको प्रमुख जिल्ला अधिकारीले निषेधाज्ञा जारी गर्न सक्ने निर्णय गरेको थियो। निषेधाज्ञाको अवधिभर अति आवश्यक बाहेकका सेवा र सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। निषेधाज्ञाको कडाइका साथ पालना गर्न अनुरोध गरिएको छ। निषेधाज्ञाको उल्लङ्घन गर्नेलाई कारवाही गरिने मन्त्रालयले जनाएको छ। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। नेपाली बजारमा आज सुन र चाँदीको भाव बढेको छ। नेपाली सुन चाँदी व्यवसायी महासंघका अनुसार आज सुन तोलाको 91,700 रुपियाँमा तोकिएको छ। बिहिबार तोलामा 90,600 रुपियाँमा कारोबार भएको थियो। आज प्रति तोलामा 1,100 रुपियाँले वृद्धि भएको हो। आज तेजाबी सुनको मूल्य प्रति तोला 91,200 रुपियाँ कायम भएको छ। त्यस्तै आज चाँदी तोलामा 1,350 रुपियाँमा कायम भएको महासंघले जनाएको छ। बिहिबार तोलाको 1,315 रुपियाँमा कारोबार भएको सुनचाँदी व्यवसायी महासंघले जनाएको थियो। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। नेपालका 37 जिल्लामा कोरोना भाइरस संक्रमणको दर तीव्र देखिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क अनुसार 20 जिल्लामा 500 भन्दा बढी, 17 जिल्लामा 200 भन्दा बढी कोरोना भाइरस संक्रमित रहेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार प्रदेश 1 को मोरङ, सुनसरी, झापा, प्रदेश 2 को पर्सा, धनुषा, बागमती प्रदेशको काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रेपलाञ्चोक, चितवन र मकवानपुरमा 500 भन्दा बढी सक्रिय संक्रमित रहेका छन्। त्यसैगरी गण्डकी प्रदेशको कास्की, लुम्बिनी प्रदेशको दाङ, बाँके, बर्दिया, पाल्पा, रूपन्देही र कपिलवस्तुमा 500 भन्दा बढी सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कर्णाली प्रदेशको सुर्खेत, सुदूरपश्चिम प्रदेशको कैलालीमा पनि 500 भन्दा बढी सक्रिय संक्रमित रहेको मन्त्रालयले जानकारी दिएको छ। त्यसैगरी प्रदेश 2 को बारा, महोत्तरी, रौतहट, बागमती प्रदेशको नुवाकोट, सिन्धुपाल्चोक, सिन्धुली, धादिङमा 200 बढी कोरोनाका सक्रिय संक्रमित रहेका छन्। यसैगरी गण्डकी प्रदेशको गोरखा, तनहुँ र नवलपरासी पूर्वमा, लुम्बिनी प्रदेशको नवलपरासी, पश्चिम गुल्मी र अर्घाखाँचीमा 200 बढी संक्रमित रहेका छन्। सुदूरपश्चिम प्रदेशको कञ्चनपुर, डडेलधुरा, बैतडी र डोटीमा 200 भन्दा बढी सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सेराम इन्स्टिच्युटसँग 50 लाख खोप खरिद हाललाई सम्भव नभएको बताएको छ। नेपालले खरिद गरेको 10 लाख डोज भने क्षमता विस्तार भएपछि क्षमता दिने कम्पनीले बताएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले शुक्रबार जारी गरेको विज्ञप्तिका अनुसार नेपालले खरिद गरेर आउन बाँकी 10 लाख डोज आपूर्तिलाई प्राथमिकतामा राखेको जानकारी सेरमले दिएको छ। तर कम्पनीमा भएको आगलागी हुनुका साथै क्षमतामा विस्तार अवरोध भएको भन्दै कम्पनीले क्षमता विस्तार हुने बित्तिकै आपूर्ति गर्ने जानकारी गराएको भन्दै मन्त्रालयले भनेको छ। थप 50 लाख मात्र कोभिसिल्ड खोप खरिद गर्ने अवस्था हाललाई छैन। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। उपचार बाहेकका प्रयोजनमा घर र विभिन्न उद्योगमा राखिएका 6484 थान अक्सिजन सिलिन्डर सरकारले जफत गरेको छ। केही उद्योगी व्यवसायीले उद्योग मन्त्रालयलाई आफै फिर्ता समेत गरेका छन् भने अटेरी गरी लुकाएर राख्नेबाट नेपाल प्रहरीले सिलिन्डर बरामद समेत गरेको हो। कोरोना भाइरसको दोस्रो लहर सुरु भएसँगै अक्सिजन सिलिन्डरको अभाव भएकाले उपचार बाहेकका काममा सिलिन्डर नराखिदिन स्वास्थ्य मन्त्रालयले आग्रह गरेको थियो। त्यसको अनुगमन गृह मन्त्रालयको सुरक्षा अत्यावश्यक सेवा सञ्चालन समन्वयन एवं अनुगमन समितिले गरिरहेको थियो। उपचार बाहेकका प्रयोजनमा घर र विभिन्न उद्योगहरूमा राखिएका 6484 थान अक्सिजन सिलिन्डर सरकारले जफत गरेको छ। अझै केही व्यक्ति र उद्योगसँग सिलिन्डर हुन सक्छन्, निगरानी गरिरहेका छौँ। मन्त्रालयको शान्ति सुरक्षा महाशाखाका प्रमुख समेत रहेका दाहालले निराजन अनलाइन टिभीलाई भने उनका अनुसार संकलित सिलिन्डरहरूलाई स्वास्थ्य तथा जनसंख्या मन्त्रालय र नेपाल प्रहरीको समन्वयनमा शुक्रबारबाट अस्पतालहरूमा पठाइनेछ र अनुगमन गरेर सिलिन्डरहरूको दैनिक अति आवश्यक विवरण समेत राखिनेछ। बिहिबार बसेको समितिको बैठकले त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा 500, नेपाल मेडिकल कलेजमा 250, वीर अस्पतालमा 300, किस्ट अस्पतालमा 100, महेन्द्र निधि अस्पतालमा 60, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा 130, भक्तपुर अस्पतालमा 100 र सिभिल अस्पतालमा 200 सिलिन्डर दिने निर्णय गरेको छ। समिट अस्पतालमा 45, काठमाडौँ मेडिकल कलेजमा 400, पाटन अस्पतालमा 200, सशस्त्र प्रहरी अस्पतालमा 300, नेपाल प्रहरी अस्पतालमा 200, पिपुल्स डेन्टल कलेजमा 100, लुम्बिनी प्रादेशिक अस्पतालमा 1000 र सुदूरपश्चिम प्रादेशिक अस्पतालमा 300 सिलिन्डर दिने निर्णय गरेको छ। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। प्रयोगशालाको क्षमता भन्दा बढी स्वाब सङ्कलन भएपछि धनगढी उपमहानगरपालिकाले स्वाब सङ्कलन कार्य स्थगित गरेको छ। सेती प्रादेशिक अस्पतालमा रहेको PCR परीक्षण प्रयोगशालाको क्षमता भन्दा बढी स्वाब सङ्कलन भएपछि स्वाब सङ्कलन स्थगित गरेको।